मुख्य जुन मुखियाको रोलमा चाहिँ टिकाराम दाईभन्दा पहिला चाहिँ अरू नै कास्ट गर्ने भन्ने पनि सुनेको थिएँ मैले हल्ला। त्यो चाहिँ खास के कुराले मिलेन तपाईँहरूको? त्यसको बारेमा छोटो।
यस्तो मेरो एकदम नजिकको साथी हो माओत्से गुरुङ। अनि मैले माओत्से गुरुङलाई पहिला पनि चलाएको हुँ, अभिनय गराएको पातो टूमा होइन। यसमा पनि माओत्से गुरुङलाई सँगै गर्ने, सहकार्य गर्ने भन्ने प्लान थियो, तर उहाँको सेड्युल अलिकति टाइट। मेरो फेरि कस्तो भने यो चलचित्रमा चाहिँ उहाँले अब मैले गर्ने काम 15-16 दिन टोटल्ली दिनुपर्ने, उहाँले चाहिँ त्यो नसक्ने भएको कारणले गर्दा चाहिँ ठिकै छ यसो गरौँ भन्ने सरसल्लाह नै मैले चाहिँ विकल्पमा को त भन्दा हाम्रो फिल्म इन्डस्ट्रीमा त्यतिको रोल गर्न सक्ने विकल्पमा को भन्दा उहाँले दिनुभएको सिफारिस गरिदिनु भएको नाम हो।
ए ए
मैले पनि सोचिरहेको थिएँ भने होइन दाइ ठिक हुनुहुन्छ होला भन्ने हिसाबले। अनि त्यसपछि मैले दाइलाई भनेपछि दाइ एकदमै खुसीको साथ सहर्ष स्वीकार्नुभयो। दाइले होमवर्क चाहिँ गर्नुपर्छ दाइले त्यो क्यारेक्टरको लागि, किनभने 15-20 दिन चाहिँ होमवर्क गर्नुपर्छ दाइले त्यो चाहिँ।
बजेटमा कुरा नमिलेर त होइन नि माओत्से गुरुङसँग?
होइन, त्यो मेरो माओत्से गुरुङ त मलाई त बिना पैसा काम गर्छ नि, हामी बिचको त्यो सम्बन्ध छ नि।
भनेपछि अब तपाईँहरू दुईजनाको त्यो सम्बन्धको कुराले चाहिँ अर्को कुरा सोध्न मन लाग्यो। जस्तै माओत्से गुरुङ त अहिले त अब नेपाली चलचित्रमा पनि एकदमै व्यस्त कलाकार हुनुहुन्छ होइन।
व्यस्त कलाकार
उहाँको भर्खरै मात्र एन्जेला मुभी पनि हामीले हेरेका थियौँ, एकदम राम्रो अभिनय गर्नुभएको छ। र तपाईँको सोचाइअनुसार जस्तै म यो मान्छेलाई चाहिँ यसरी कास्ट गर्छु भन्नुभएको थियो नि भर्खरै मात्रै, जस्तै माओत्से गुरुङलाई चाहिँ तपाईँले कस्तो खालको व्यक्ति लाग्छ तपाईँलाई चाहिँ एउटा साथीको हिसाबले चाहिँ, होइन क्यारेक्टरको होइन कि व्यक्तिको हिसाबले कि?
क्यारेक्टरमा कि व्यक्तिको हिसाबमा चाहिँ माओत्से गुरुङ एकदम नर्मल मान्छे हो, उसलाई हाइफाई गर्नु पर्दैन, सोच ठुलो पनि राख्दैन। तर एउटा कुरा चाहिँ के हो भने माओत्से गुरुङको जीवनमा थुप्रो उतार चढाव आए पनि म जस्तो व्यक्त गर्दैन कि, लुकाएर राख्छ र त्यसलाई सल्भ भित्रै गर्न सक्ने खुबी भएको मान्छे हो।
ए थाहा पाउँदैन उहाँको के के भइरहेछ भने।
म चाहिँ थाहा पाउँछु, मसँग चाहिँ सेयर हुन्छ धेरै कुराहरू, तर उहाँले कहिले पनि बाहिर सेयर चाहिँ गर्नुहुन्न। जीवनको थुप्रो ठुलो उतार चढावमा पनि त्यसलाई चाहिँ स्ट्रगल गर्न सक्ने, फेस गर्न सक्ने खुबी भएको हो। र अर्को कुरा माओत्से गुरुङलाई सम्भवतः नेपाली फिल्ममा माओत्से गुरुङ कलाकार भएर इस्टाब्लिस हुनुको कारण चाहिँ के पनि होला भने माओत्से गुरुङ चाहे सानोदेखि ठुलोसम्म सबैसँग मिल्न सक्ने खुबी भएको मान्छे हो। अनि उहाँलाई कुनै त्यो भूगोल जातीयहरूले केही पनि असर पर्दैन, त्यो टाइपको मान्छे।
जहाँ पनि भिजिहाल्न सक्ने होइन।
अनि मैले जहिले पनि बारम्बार उदाहरण दिने के हो भने माओत्से गुरुङ अरूलाई नराम्रो नभन्ने मान्छे। मेरो अगाडि सेतो गिलासमा आएर कोक हालिदिएर अर्को थर्ड पर्सन आएर सोध्यो यो कोक हो कि पेप्सी हो भनेर सोध्यो भने उहाँले देख्नुपर्छ यो कोकै हो, तर उहाँले कोक पनि हुनसक्छ पेप्सी पनि हुनसक्छ खानुहोस् न भन्ने टाइपको मान्छे हो। कसैलाई पनि नराम्रो नगर्ने। त्यस कारणले गर्दा त्यो पनले होला अहिले उहाँको कलाकारिता त आफ्नो ठाउँमा छ, तर त्यो कलाकारिता सँगसँगै पनि त्यो व्यवहारले गर्दाखेरि चाहिँ इन्डस्ट्रीमा चाहिँ लङ रेसको एक कुणा हो माओत्से गुरुङ चाहिँ। स्ट्रगल चाहिँ भयङ्करै गरेको।